नेपाली सेना समेत परिचालन भइसकेको परिवेशमा शान्तिपूर्वक रूपमा आफ्नै घरमा रहनुहुन र आफ्नो दैनिक जीवनयापन सञ्चालन गर्ने बाहेक कुनै पनि किसिमको भेला, जुलुस तथा सभाहरूमा सामेल नहुनु हुन समेत नेपाली सेना विनम्र अनुरोध गर्दछ। यस्ता किसिमका गतिविधि हुन गएमा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा फौजहरू आफ्नो प्रमुख जिम्मेवारी नेपाल र नेपालीको सुरक्षाको लागि स्थिति नियन्त्रण गर्न दृढ रहेको सबै हुँदा सबै जिम्मेवार नागरिकहरू सचेत रहनु हुन समेत अपिल गर्दछौँ। चोरी, डकैती, लुटपाट जस्ता अवाञ्छनीय गतिविधि हुन गएमा सक्ने सम्भावना देखिएमा नेपाली सेना, नेपाल प्रहरी बल, नेपाल प्रहरी र जिल्ला आपतकालीन कार्यमा तत्काल सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछौँ। र हिजोको दशौं बजेबाट नेपाली सेना शान्ति सुरक्षा कायम गर्न परिचालन भएको पनि आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु र संयमित भएर आफ्नो घरमा नै आफ्नो कामहरू गर्नुहुन समेत विनम्र अनुरोध गर्दछौँ।